नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। आज बजार हेर्नुहुन्छ भने 40.47 अङ्कले बढेको छ, 1.56 अङ्कले आज बजार बढेको हो भने कारोबार रकम भने हिजोको तुलनामा घटेको छ। अस्तिको तुलनामा पनि कारोबार रकम कम नै छ। जम्मा 4 अर्ब 20 करोडको कारोबार हामी देख्न सक्छौँ। आज 231वटा कम्पनीले कमाएका छन्। हिजो लगभग 240वटा कम्पनीले गुमाएको थियो, आज 231वटा कम्पनीले कमायो भने 12वटा कम्पनीले गुमाएका छन् भन्ने कुरा देखिन्छ। आरएचजिसिएल, बिएनएचसी, आरएमएफ1, युएमआरएसले कमाउँदै गर्दाखेरि टप लुजरमा युएलबिएसएल 7.27%, एनएबिबिसी 5.11% रहेको छ। टर्नओभरमा एचआरएल, एनआरआइसी र जिएमएलआई रहेका छन् भने टप भोल्युममा एसएजिएफ, एचआरएल र एलएसएल रहेको छन् भन्ने कुरो देखिन्छ। ट्रान्जेक्सनमा एचआरएल र जिएमएलआई नै रहेको छन्। सब इन्डेक्समा आज हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरले केही राम्रो कमाएको हामी देख्न सक्छौँ भने त्यसै गरी लाइफ इन्सुरेन्स, सरी फाइनेन्स सेक्टरभन्दा लाइफ इन्सुरेन्स sector, finance sector झन्डै 2%को हाराहारी, लाइफ इन्सुरेन्स 2%भन्दा बढीले कमाएको छ। त्यसै गरी अदर इन्डेक्स पनि 2%भन्दा बढीले कमाएको छ। प्रायः सबै सब इन्डेक्सहरूले कमाएको पनि छन् है त। आज हामी फाइनेन्स सेक्टरको बारेमा कुरा गर्नेछौँ। सेक्टर एनालाइसिसमा के छ त बजारको अवस्था भनेर त्यो सम्बन्धी जानकारी दिनेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र हाम्रो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर भने सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अत्यन्त अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। बजार लगभग विगतको 4 दिन हेर्नुहुन्छ भने ठुला ठुला क्यान्डल तथा भोल्युम भने कम घट्दाखेरि हेर्नु छ लगभग 6 अर्बको भोल्युम यो दिनमा आएको थियो भने भोलिपल्ट भोल्युम आएको थियो 4 अर्ब 48 करोड बढेको थियो। पर्सिपल्ट ठुलो क्यान्डल बन्यो, 5 अर्ब 18 करोडको कारोबार भयो भने घट्दाखेरि आजको दिनमा भने 4 अर्ब 20 करोडको कारोबार भएको छ। त्यो बढ्दाखेरि मान्छेको अलिकति सेन्टिमेन्ट चाहिँ पोजिटिभ भइसकेको छैन कि भन्ने अर्थमा यसले देखाउन खोजेको छ। तथापि यो एउटा आइडेन्टिकल लो बनाउन खोज्दैछ भन्ने कुरा चाहिँ यहाँनिरबाट हामी देख्न सक्छौँ। जुन आजको लो छ, यो आजको लोलाई यदि हेर्नुहुन्छ भने योभन्दा अगाडि पनि मार्केट यो एरियामा लगभग 1 2 3 तीनचोटि जस्तो यो लेभलमा रियाक्ट गरेको हामी पाउन सक्छौँ र यो लेभलमा खेलेको पाउन सक्छौँ भनेपछि यो एउटा सपोर्ट जोन चाहिँ हो। सपोर्ट जोनमा रियाक्ट हुनु राम्रो कुरा हो। सपोर्ट जोनमा रियाक्ट पछाडि मार्केटले केही हदसम्म पोजिटिभ सिनारियो क्रिएट गर्न सक्छ भन्ने कुरा हो। तथापि यो लेभलबाट हेर्नुहुन्छ भने मार्केटको जुन 0.78 को एरिया छ, 0.78 को एरियाभन्दा तल नै छ भनेर देखिन्छ भने माथिबाट तलको एउटा फिबोनाची तान्ने हो भने त्यो फिबोनाची पनि 0.23 को लेभलभन्दा तल नै छ। 0.23 को लेभलभन्दा तल हुँदासम्म मार्केटको बढाइको कन्फर्मेसन हामी पाउन सक्दैनौँ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसरी हेर्नुहुन्छ भने यो बढाइ जुन छ फेरि पनि भोलि तल आउन सक्छ भन्ने कुरा बुझ्न सकिन्छ। तथापि मार्केटलाई हामीलाई साइडवेज मार्केट जुन छ, साइडवेज मार्केट विगतको 3-4 दिनदेखि हेर्नुहुन्छ भने केही साइडवेज मार्केट चाहिँ हामी देख्न सक्छौँ। र साइडवेज मार्केटमा पनि यो लेभल जुन छ यसलाई हामीले ट्रेन्ड लाइन तानेर हेर्नुहुन्छ भने मैले यहाँदेखिको एउटा ट्रेन्ड लाइन ड्र गरेँ भने त्यो ट्रेन्ड लाइन एटलिस्ट यो हाइटलाई बनाउने हो भने पनि यो हाइटलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ अथवा 2650सम्मको लेभललाई ब्रेकआउट गरेर माथि बस्छ भने मात्र त्यो अलिकति सस्टेनेबल हुनसक्छ भन्ने कुरा चाहिँ देखिन्छ है। यो चाहिँ लोअर लो लोअर हाई बनाउने क्रममै छ मार्केटले भनेर हो। अब यहाँनिरबाट यदि मार्केटले बढ्ने नै हो भने एउटा लोअर हाई बनाएर, सरी हायर लो बनाएर हायर हाई बनाउनु पर्ने हुन्छ र त्यसो गर्दाखेरि मार्केटले सानो करेक्सन लिएर माथि उठ्दाखेरि अझ बेटर हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ। भने पछाडि यदि मार्केटले कन्फर्मेसन दिन चाहन्छ अथवा यही लेभललाई सपोर्ट मानेर माथि उठ्दैछ भने मार्केटले यो एरिया चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ सरस्वती रूपमा हामीले बुझ्न सकिन्छ है त। अब यहाँनिर इन्डिकेटरको कुरा गराउँछौँ भने म सरस्वतीमा तपाईँलाई देखाउँछु। इन्डिकेटरमा आरएसआई डब्लु प्याटर्नको लेभलमा छ, तथापि जुन 38मा छ 40को लेभलको जुन रेसिस्टेन्स छ यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। एमएसिडी केही खुम्चिन थालेको छ। एमएसिडीमा हिस्टोग्राम घट्दो क्रममा देखिएको छ नेगेटिभ एरियामा, त्यसलाई हामीले पोजिटिभ वेबाट हेर्नुपर्ने हुन्छ भने मुभिङ एभरेजभन्दा मार्केट चाहिँ तलै छ भन्ने कुरा देखिन्छ। अर्कोतर्फ स्टोकास्टिकबाट हेर्दाखेरि स्टोकास्टिकमा केही पुनरागमन हुन खोजेको जस्तो चाहिँ देख्न सकिन्छ। अहिले 12 र 7 को लेभलमा हामी देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्डतर्फ उन्मुख छ। यदि मिडल ब्यान्ड नै रेसिस्टेन्ट हो भने 2700 को लेभल आसपासमा पुग्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। भनेपछि इन्डिकेटरहरू केही सुधारोन्मुख भए तापनि मार्केटले कन्फर्मेसन दिइसकेको छैन, भोल्युमले साथ दिइसकेको अवस्था भने छैन भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ है त। यो अवस्थालाई यदि हेर्नुहुन्छ भने बजारले चाहिँ केही हदसम्म मार्केटमा पोजिटिभ सेन्टिमेन्ट छर्न खोजेको छ। तथापि अब भोलि अर्को कारोबार रकम, यो हप्ताको अन्तिम कारोबार रकम हो, भोलि केही इन्डिसिजन बसेर मार्केट केही लेभलमा साइडवेज नै बस्दियो भने पनि एटलिस्ट यो जुन सपोर्ट जोन छ सपोर्ट जोनलाई रेस्पेक्ट गरेको छ भन्ने अर्थमा बुझ्न सकिन्छ। त्यसले मार्केटमा केही लेभलमा रहिरहनको लागि सहज बनाउँछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। एआई चार्ट मार्फत आजको बजारलाई यदि हेर्नुहुन्छ भने एआई चार्टमा जुन रेसिस्टेन्ट एरिया हामीले भनेका थियौँ 2640देखि 70को लेभल, यो लेभलभन्दा माथि सस्टेन हुनु पर्यो बजार भन्ने कुरा हो है। जुन एआईको रेसिस्टेन्ट जोन छ त्यो रेसिस्टेन्ट जोनभन्दा मुनि नै छ अहिलेसम्म। जुन सपोर्ट जोनको कुरा गरेको छ सपोर्ट जोनभन्दा माथि छ, त्यो कारणले गर्दा यसलाई पर्खेर हेरेको अवस्था चाहिँ देख्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ मार्केटको यो अवस्था हेर्नुहुन्छ भने। अब हामी फाइनेन्स सेक्टरको बारेमा केही कुरा गर्छौँ, कस्तो छ त फाइनेन्स सेक्टरको अवस्था भनेर। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने अप्सरा स्वरूप ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टरको कुरा गर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा अलिकति भोलाटाइल रहन्छ मार्केट। फाइनेन्स सेक्टरले यदि हेर्नुहुन्छ भने अघिल्लोचोटि मार्केटलाई हेर्न सक्नुहुन्छ, यो मार्केटले जुन लो बनाएको थियो त्यो लोभन्दा माथिबाटै मार्केट केही रियाक्ट गर्न खोजेको छ। त्यसो हुँदाखेरि यहाँ हायर लो बनाएर हायर हाई बनाउन माथितिर जान्छ अथवा जाँदैन त्यो भने हेर्न बाँकी छ। अघिल्लो लोलाई ब्रेक गरेको छैन, त्यो एउटा पोजिटिभ पार्टको रूपमा हामीले हेर्नुपर्ने हुन्छ फाइनेन्स सेक्टरलाई। लगभग 4 दिनको मार्केट साइडवेज हामी देख्न सक्छौँ, ठुला ठुला क्यान्डलहरू बनेर साइडवेज भएको छ, तर भोल्युम यहाँनिर पनि हामी पटक्कै देख्न सकेका छैनौँ। भनेपछि एटलिस्ट मार्केटले यसलाई हायर लो बनाएर हायर हाई बनाउन माथितिर जान्छ भने अवश्य पनि मार्केट पोजिटिभ हुन सक्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। भने यसलाई मैले अलिकति विकली टाइम फ्रेमबाट पनि हेर्न चाहन्छु। विकली टाइम फ्रेममा पनि अघिल्लोचोटि जनवरी महिनामा यस्तै एउटा रिभर्सल क्यान्डल फर्म भएको थियो। यो हप्ता पनि त्यस्तै रिभर्सल फर्म हुन्छ हुँदैन त्यो भने मार्केटले देखाउँछ अथवा मार्केटबाट हामी त्यो एक्सपेक्ट चाहिँ गरिरहेको छौँ भन्ने कुरा देखिन्छ। अहिलेलाई चाहिँ मार्केटले पर्खेर हेरेको अवस्थामै देखाउन खोजेको छ। अब फाइनेन्सलाई हामी एआईबाट हेर्छौँ है त। फाइनेन्सलाई हामी एआई एनालाइसिसबाट यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरको यो अवस्थामा के गर्न सकिन्छ भनेर एआईले देखाउँछ। एआईमा पनि जुन यो सपोर्ट जोन छ त्यसलाई ब्रेक गरेर तल आएको थियो र अहिलेको लागि भने जुन सपोर्ट जोन छ त्यो नै अहिले चाहिँ रेसिस्टेन्ट बनेको छ भन्ने कुरो देखिन्छ। त्यो रेसिस्टेन्टलाई हेर्नुहुन्छ भने बजारले यो रेसिस्टेन्टलाई ब्रेक गर्नुपर्ने हुन्छ अथवा यो रेसिस्टेन्ट फेस गरेर कता जान सक्छ त्यसलाई हेर्नुपर्ने हुन्छ। एटलिस्ट अघिल्लो लोलाई ब्रेक नगर्दासम्म फाइनेन्समा हामी वेट गर्न चाहिँ सक्छौँ भन्ने कुरा यसले देखाउन खोजेको छ है त। सरस्वती आजको मार्केटमा मैले तपाईँहरूलाई जानकारी गराएँ फाइनेन्स सेक्टर र नेप्सेको बारेमा र आगामी दिनमा पनि यस्तै रेगुलर भिडियो अपडेट गर्ने नै छु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। तर यदि तपाईँ पनि यस्तै AI smart oil pro use गरेर आफ्नो स्टकको एनालाइसिस गर्न चाहनुहुन्छ भने यो लिङ्क छ मेरो भिडियोको डिस्क्रिप्सनमा पनि छ। NB Thapa promo code use गर्नुभयो भने त्यसमा तपाईँले 50% अफ डिस्काउन्ट चाहिँ पाउन सक्नुहुन्छ। आजको लागि पनि यति नै है त। हस्त, नमस्ते।